नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको National and International Organization for Conservation of इन्भाइरोमेन्टको बारेमा पढ्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। हामी आजको कक्षामा environmental degradation and its conservation, वातावरणीय ह्रास र यसको संरक्षणमा रहेको National and International Organizations for the Conservation of Environment, वातावरण संरक्षण र सम्वर्धनमा संलग्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका बारेमा हेर्दैछौँ। वातावरण संरक्षण र सम्वर्धनमा संलग्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पहिलो रहेको छ National Trust for Nature Conservation, NTNC। यसलाई हामी नेपालीमा राष्ट्रिय प्रकृति संरक्षण कोष भन्छौँ। नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसनको स्थापना विक्रम सम्वत 2049 सालमा भएको हो। यस संस्थाले प्रकृति संरक्षण, अनुसन्धान र वातावरण शिक्षासँग सम्बन्धित परियोजनालाई सहयोग पुर्याउँदै आएको छ। यसको मुख्य उद्देश्य मानवीय दैनिक आवश्यकता र प्राकृतिक स्रोतमा सन्तुलन ल्याउनु हो। यसले आफ्नो उद्देश्य पूरा गर्नको लागि बर्दिया संरक्षण आयोजना, जैविक विविधता संरक्षण केन्द्र चितवन, केन्द्रीय चिडियाखाना, मनास्लु संरक्षण क्षेत्र र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यक्रमहरू पनि यस संस्थाबाट सञ्चालन भइआइरहेको छ। यसले वातावरण संरक्षणमा प्रमुख भूमिका खेल्दै आएको छ। दोस्रो संस्था रहेको छ ICN। यसलाई नेपालीमा विश्व संरक्षण सङ्घ भन्छौँ। IUCN विश्व संरक्षण सङ्घ यो सन् 1948मा International Union for Conservation of Nature and Natural Resourcesले को नामले स्थापना गरिएको गैर सरकारी संस्था रहेको छ। International Union for Conservation of Nature and Natural Resources र हाल यसलाई IUCN विश्व संरक्षण सङ्घ, the world conservation युनियनको नामकरण गरिएको छ। र नेपाल सन् 1973 सालमा नेपालले IUCN को सदस्यता लिएको हो। यसको मुख्य उद्देश्यहरूमा के के मुख्य उद्देश्यहरू रहेका छन् भन्दाखेरि पहिलो, यसको मुख्य उद्देश्यमा पहिलो प्रकृतिको स्वाभाविक अखण्डता र विविधता जगेर्ना गर्ने रहेको छ। अर्को उद्देश्य रहेको छ प्राकृतिक संसाधनको उपयोग गर्दा समन्यायिक र पर्यावरणीय दिगोपनको आधार सुनिश्चित पार्ने र तेस्रो लक्ष्य उद्देश्य रहेको छ निर्धारित लक्ष्य पूरा गर्न देश, समाज र समुदायलाई प्रेरणा दिने र प्रोत्साहित गर्ने एवं सहयोग जुटाउने जस्ता कार्यक्रमहरू चाहिँ गर्ने रहेको छ। जुन दुर्लभ जीवहरू छ त्यो IUCN को रेड लिस्ट अफ थ्रेटेन्ड एनिमल्समा प्रकाशित गरी वासस्थान विनाश वा अन्य कारणले गर्दा सङ्कटमा परेका जीवजन्तुहरूको वैज्ञानिक जानकारी दिने कार्य पनि यसले गर्दछ। र यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा वातावरण संरक्षण नीति कार्यक्रम बनाई कार्यान्वयनमा सहयोग गर्दछ। तेस्रो संस्था रहेको छ World Wide Fund of Nature, WWF, विश्व प्रकृति कोष। यसको स्थापना सन् 1961मा भएको हो र स्थापना कालमा विश्व वन्यजन्तु कोष नाम गरिएको थियो र यसलाई पछि सन् 1986मा परिवर्तन गरी विश्व प्रकृति कोष राखिएको हो र नेपालमा यसलाई विश्व वन्यजन्तु कोष भनेर भनिन्छ। यसको मुख्य कार्यालय रहेको छ स्विजरल्यान्डमा।
स्विजरल्यान्ड। र यो संस्थाले जुन प्रकृतिमा या पृथ्वीमा रहेका दुर्लभ र प्राकृतिक स्रोतहरूको जगेर्ना गर्दछ। दुर्लभ वन्यजन्तु र प्राकृतिक स्रोतको जगेर्ना गर्ने काम गर्दछ। यसको मुख्य उद्देश्य यस्तो रहेको छ। यसको उद्देश्य रहेको छ वंशाणु, जीव, प्रजाति र पर्यावरणीय प्रणालीको विविधता संरक्षण गर्नु हो। दोस्रो, प्राकृतिक स्रोतहरूको वर्तमान र भविष्यको लागि दिगो प्रयोग सुनिश्चित गर्ने हो। र तेस्रो, स्रोत र शक्तिको अन्धाधुन्द प्रयोग कम गर्ने कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्दछ। फोहोर मैला सिर्जना गर्ने खालको कार्यक्रमहरू चाहिँ हामीले गर्नु हुँदैन। र यसले विशेष गरी बाघ, गैडा र हाब्रे रेड पान्डा जस्ता महत्त्वपूर्ण वन्यजन्तुहरूको लाई जोगाउनको लागि विशेष कार्यक्रमहरू पनि गर्दै आएको छ। नेपालमा जलाधारको रेखदेख, सङ्कटापन्न जन्तु तथा वनस्पतिहरूको संरक्षण, गैर कानुनी व्यापारको रोकथाम, वैज्ञानिक अध्ययन तथा अनुसन्धान र वातावरणीय चेतना फैलाउने कार्यहरू पनि विश्व प्रकृति कोषले गर्दै आइरहेको छ। अर्को रहेको छ UNEP, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम। यसको स्थापना 1972 सालमा भएको हो। सन् 1972 को जुनमा स्विडेनको स्टकहोममा मानव वातावरण सम्बन्धी सम्मेलन आयोजना गरेको थियो। यस सम्मेलनमा मानिसको स्वस्थ वातावरणमा बाँच्ने हक र वर्तमान पिँढीले भावी सन्ततिको लागि जगेर्ना गर्नुपर्दछ भन्ने अवधारणाको प्रतिपादन गर्यो। र जुन 5 लाई हरेक वर्ष विश्व वातावरण दिवस भनेर जुन 5 मा जहिले पनि मनाउने निर्णय गर्यो। यस संस्थाको मुख्य उद्देश्य भनेको विश्वभरिका विकासका गतिविधिहरूलाई वातावरणीय दृष्टिकोणले स्वस्थकर बनाउनु हो र यसले दिगो विकासमा पनि विशेष ध्यान दिएको छ। यसले विभिन्न देशका सरकार, वैज्ञानिक तथा व्यापारी समुदाय, गैर सरकारी सङ्घ संस्था र युवा समूहहरू यसका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएको छ। अर्को संस्था रहेको छ International Centre for Integrated Mountain Development or ICIMOD, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र रहेको छ। यसको स्थापना सन् 1983 सालमा भएको हो र यसलाई हामी छोटकरीमा इसिमोड भनेर भन्छौँ। यसले पर्वतीय यसको स्थापना सन् 1983 सालमा भएको हो र यसलाई हामी छोटकरीमा इसिमोड भनेर भन्छौँ। र यो जुन संस्था रहेको छ यो 8वटा देशहरू यसको सदस्य छन्, जसमा China, India, Pakistan, Bangladesh, Bhutan, Myanmar, Afghanistan र अर्को हाम्रो देश नेपाल रहेको छ। यसको केन्द्रीय कार्यालय ललितपुरको खुमलटारमा रहेको छ नेपालमा। यसको मुख्य उद्देश्य भनेको हिन्दूकुश हिमालय क्षेत्रको बासिन्दाको आर्थिक स्तर वृद्धि गरी यस क्षेत्रको पहाडी र हिमाली पारिस्थितिक प्रणालीलाई जोगाइराख्ने रहेको छ। यस संस्थाले जनचेतना जगाई पानी, ऊर्जा र जैविक विविधता जोगाउन तथा वातावरणीय ह्रासबाट बचाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरी आइरहेको छ। यसले पहाडी क्षेत्रको दिगो विकासका लागि स्थानीय समुदायको सहभागिता, उनीहरूको भूमिका र कर्तव्यसहित विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। र यसले पहाडी क्षेत्रको वातावरणीय, सामाजिक र सांस्कृतिक विविधता जोगाउने कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, नेपालमा वातावरण संरक्षण र सम्वर्धनमा संलग्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सूची बनाउनुहोस्। दोस्रो, आयुसिएनको बारेमा लेख्नुहोस् र तेस्रो, इसिमोडको बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।